सबैतिर गुन्जिरहने रेडियो मालश्री।
राष्ट्र निर्माणमा समावेशी आवाज, सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्ज।
नमस्कार। कार्यक्रम मेरो अतीत मेरो कथाको पर्खाइमा बस्नुभएका तपाई तमाम आदरणीय श्रोताहरूमा प्राविधिक मित्र गणेश केसीसँगै आवाजमा म गगन रोकाएको। कार्यक्रम मेरो अतीत मेरो कथा हरेक हप्ताको शुक्रबार साँझ 9:30 बजेदेखि करिब 10:30 बजेसम्म सुन्न सक्नुहुन्छ। सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्जको ध्वनि तरङ्ग र हाम्रो वेबसाइट www.radiomalashree.com बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। मानिसको जीवन सुख, मानिसको जीवनमा सुख कम अनि दुःख धेरै, पीडा अनि तनावहरू धेरै हुन्छ। भनिन्छ दुःखपछि सुख अवश्य हुन्छ। जीवनको चक्र यसरी नै चलिरहन्छ। तर जति धेरै दुःख भए पनि एक दिन अवश्य सुख आउँछ। तर भनिन्छ दुःखमा नआतिनु रे, सुखमा नमातिनु रे। जीवनको सुख दुःख जुनसुकै मोडमा भए पनि धैर्य गरेर बस्नु उत्तम हुन्छ रे। हजुर, आज त्यस्तै खाले जीवन भोगाईको कथा मेरो हातमा परेको छ। रोल्पा जिल्ला खुङ्री गाविस वडा नम्बर 8 खलसिंगे तल्लो खुटी ठेगाना भई हाल लिबाङ नगरपालिका वडा नम्बर 7 बस्ने उहाँ लोकगायक पनि हुनुहुन्छ दिपक पुनले लेखेर पठाउनु भएको जीवन कथा। दिपक पुनको कथा यसरी सुरु हुन्छ। आदरणीय कार्यक्रम सञ्चालकज्यूमा सर्वप्रथम त मेरो तर्फबाट हृदयको अन्तर्मनबाट अदृश्य रूपमा भए पनि तपाई अनि प्राविधिक मित्रमा दुई हातका दशौँला जोडेर नमस्कार गर्न चाहन्छु। साथै जसले रेडियो सुनेर बस्नुभएको छ उहाँहरूलाई पनि न्यानो न्यानो माया अनि सम्झनाका पुष्पगुच्छाहरू समर्पण गर्न चाहन्छु। जब जब मानिस यस धरतीमा जन्म लिन्छ तब जन्म पश्चात उसको जीवनमा यात्रा गर्दा गर्दै कहिले दुःख, कहिले कष्ट, सतावट त कहिले खुसी, विलास अनि उमङ्गको अवस्था आउँदो रहेछ। यही सन्दर्भमा मेरो पनि वास्तविक जीवनका रहस्यपूर्ण घटना यही रेडियोको कार्यक्रम मेरो अतीत मेरो कथा मार्फत तपाईहरूलाई सुनाउन गइरहेको छु। खै कसरी यो जिन्दगीको कथा कहाँबाट सुरु गरौँ र कहाँ गएर अन्त गरौँ। दुःख र पीडाले छेद विच्छेद घरिघरि पीडाले सताइरहेको यो मन, तर पनि यो मनको केही तृष्णा मेट्न साथै मेरो जीवनमा म आफैले भोगेको वास्तविक घटना बताउन यसै रेडियोको कार्यक्रम मेरो अतीत मेरो कथा मार्फत सुनाउन बाध्य भएको छु। आज यो मेरो कथा। मेरो जन्म 2048 साल मङ्सिर महिनाको 10 गते रोल्पा खुङ्री 8 खलसिंगे तल्लो खुटीमा भएको हो। बुबा चन्द्रप्रसाद पुन र आमा भानु पुन मगरबाट कान्छो छोराको रूपमा म जन्मिएको हुँ। हो, म कान्छो छोराको रूपमा जन्म लिएको हुँ। म बिस्तारै बामे सर्दै सर्दै सद्बुद्धि र शुभेच्छा पाउँदै बढ्न थाले। म केही समयपछि जब हिँड्न सक्ने भए ताते ताते गर्दै माइलो दाजुसँग विद्यालयसम्म जान र आउन थाले। कक्षा 1 देखि 5 सम्मको पढाइ श्री रामज्योति प्राविको सिद्ध्याएर कक्षा 6 देखि 10 सम्म पढ्नको लागि म श्री ज्योति प्रकाश माध्यमिक विद्यालय हरिगाउँ भन्ने ठाउँमा पढ्न लागे। गाउँदेखि विद्यालय टाढा थियो। गाउँदेखि जाँदा र आउँदा निकै हिँड्नु पर्थ्यो। तर पनि म यसै गर्दा गर्दै 2064 सालको एसएलसी परीक्षा दिँदा पूरकबाटै भए पनि एसएलसी कठाउन सफल भए। पूरक पढ्दाको समय थियो। म पूरकको लागि ट्युसन पढ्न लिबाङतिर गएँ। मलाई सानै उमेरदेखि गीत सङ्गीत, एफएम, पत्र पत्रिका, अभिनय भन्न बित्तिकै यति धेरै रहर पलाएर आउँथ्यो कि म कल्पनासम्म पनि गर्न सक्दिनँ। एसएलसीको इक्जाम आउन मात्र 3 दिन बाँकी थियो। म भने लिबाङमा भइरहेको सांस्कृतिक कार्यक्रममा परीक्षाको तयारी गर्न छोडेर भाग लिइहाले, समावेश भइहाले। यसरी धेरै साथीहरूले भन्थे कि पढ्न छाडेर गीत गाउन लागेको छ, काम नभएको त भयो भनेर खिसी गर्थे धेरैजना साथीहरूले मलाई। मैले सोचेको थिएँ, मैले सोचेँ कि एक वर्षसम्म पढेर त पास भइएन, जम्मा 3 दिन पढेर के पास भइन्छ। तर जेसुकै होस्, परिणाम फलस्वरूप कार्यक्रममा म प्रथम भएँ। यसरी यसरी केही समयपछि एसएलसीको रिजल्ट पनि आयो। म राम्रो अङ्क लिएर पास भएको रहेछु एसएलसीको रिजल्टमा। यसरी घर परिवारको सल्लाह, विशेष गरी आदरणीय मेरा माइला दाजु टेकेन्द्र पुनको सल्लाह अनुसार म दाङको भरतपुर स्थित महेन्द्र बहुमुखी क्याम्पसमा पढ्न हिँडेँ। म पहिलो पटक दाङमा जाँदा मलाई स्याहारै अप्ठ्यारो भयो। मेरो अत्यन्तै मिल्ने साथी होलेरी डुब्रिङको आदरणीय देव निरञ्जन साथीलाई कन्ट्याक्ट गरेँ र उहाँले नै मलाई क्याम्पस एडमिसन गर्न लानुभयो। कुरा 2065 सालको हो।
दाङमै पढ्दै अनि बस्दै दिनहरू बित्ने क्रम जारी थियो। मैले रेडियोमा उद्घोषण पत्रकारिताबारे कार्यक्रम हुने सूचना पाएँ। रेडियो मध्यपश्चिममा गएर आदरणीय प्रशिक्षक दिनेश डिसी, टियर कल्याण, रिता लिम्बू, सुशील गौतमबाट सिक्ने अवसर पाएँ। तालिम पश्चात फलस्वरूप सायद म रोल्पाली, त्यसपनि भाषा अशुद्ध भएर होला, मैले कार्यक्रम चलाउने अवसर पाउन सकिनँ। केही समय पश्चात म दाङबाट इक्जाम दिएर आफ्नै गाउँ रोल्पातिर फर्किएँ। गाउँमा बस्दा आदरणीय दाजु टेकेन्द्रको सल्लाह अनुसार 1-2 रुपियाँ भए पनि पढाउनु पर्छ, सिप विकास गर्नुपर्छ भन्नुभयो। यसरी मैले सानो छँदा पढेको मेरो आफ्नै विद्यालयमा पढाउनु पर्छ भन्ने निर्णय गरेँ। किनकि मैले सम्झिएँ हामी जस्ता व्यक्तिहरूले गाउँमा केही गर्नुपर्छ। आज धेरै युवाहरू बेरोजगारीको सिलसिलामा बेरोजगारीको कारण आफ्नो देश छोड्न बाध्य भएका छन्। तर यो त खुसीको कुरा हो। बालबालिकालाई शिक्षाको ज्योतिमा डोर्याउनुपर्छ हो। हामीले श्रम गर्नुपर्छ। यी हाम्रा कर्मशील हातहरूले श्रम गर्नुपर्छ।
झुटो त्यो सपना सात समुद्र पारीको, त्यो भन्दा धेरै मिठो कोदो आफ्नै बारीको। कति कति उर्वर छ यो भूमि हेर, नपत्याए एक पटक माटो चुमी हेर। बुझौ ए युवाहरू, उठौ ए युवाहरू, बुझौ ए युवाहरू, उठौ ए युवाहरू। मागेको छ माटोले हाम्रो सिप पसिना, खोजेको छ देशले नयाँ नयाँ सिर्जना, खोजेको छ देशले नयाँ नयाँ सिर्जना। बुझौ ए युवाहरू, उठौ ए युवाहरू, बुझौ ए युवाहरू, उठौ ए युवाहरू।
यसरी म गाउँमा पढाउँदा पढाउँदै दिनहरू बित्दै थियो मेरो। रोल्पाकै मुटु मानिने सदरमुकाम लिबाङमा अभिनय नृत्य विधामा आधारित युनिक स्टार फिल्म प्रोडक्सन प्रणाली सञ्चालन भएको बारेमा रेडियोबाट जानकारी पाएँ मैले। त्यसपछि म केही समयको लागि मैले पढाउने गरेको विद्यालयबाट बिदा लिएर म पनि केही सिक्ने उद्देश्यले लिबाङ थिएँ। अनि म पनि अभिनय र नृत्य सिक्ने प्रयास गरेँ। हामीलाई सिकाउने प्रशिक्षक सरहरूसँग मैले गीत जसरी भए पनि रेकर्ड गर्नुपर्छ भन्ने जब कुरो राखे, उहाँहरूले पनि मेरो कुरा सहर्ष स्वीकार गर्नुभयो र हामीले अनुभव बिना नै 2067 सालमा नै दाङमा रहेको CN media दाङद्वारा सञ्चालित ऱ्याप डिजिटल रेकर्डिङ स्टुडियोद्वारा फुलमाला गाँसेर मरिलानु के छ र जीवनमा लाउमाया हाँसेर भन्ने पोलको लोक दोहोरी गीत मेरो शब्द लय र स्वरमा रेकर्डिङ गरियो। जुन एल्बमको साइड बीमा गाउने गायिकासँग मेरो जब भेट भयो, सामान्य कुराकानी हुन थाल्यो उनीसँग। यसरी गीत सङ्गीतको बारेमा हामी दुईजनाको बिचमा लामा लामा गफगाफहरू भए, धेरै लामा लामा कुराकानीहरू भए। यसरी त्यसपछि हामीले फोन नम्बर पनि साटासाट गऱ्यौँ। म रेकर्डिङ पश्चात रोल्पातिर फर्किएँ, उनी पनि आफ्नो घरतिर फर्किन्। जब हाम्रो कुराकानी मोबाइलबाट हुन थाल्यो, सायद हाम्रो माया नै बसेछ होला, सायद हाम्रो माया नै बसेछ। उनले भन्थिन्, म आँखाको धेरै कमजोरी छु, मलाई विवाह गरेर के पो पाउनुहुन्छ र तपाईँले? तर मैले भन्थेँ कि माया त माया नै हो, जसरी भए पनि, जसरी माटोलाई ढुङ्गाको आवश्यक पर्छ, त्यसैले तपाईँले पनि मलाई साथ दिनुपर्छ, म पनि तपाईँलाई साथ दिन्छु, हो तपाईँले मलाई साथ दिनुपर्छ। यसरी यस्तै गर्दै गर्दै दिनहरू बित्दै थियो मेरो। अचानक मलाई काठमाडौँबाट युनिक स्टार फिल्म प्रोडक्सन प्रणालीका सरहरूले फोन गर्नुभयो र मलाई काठमाडौँ जसरी भए पनि आएर चलचित्र दुई दिनको जिन्दगीमा रहेको गीतमा स्वर दिनुपर्ने भयो, छिटो काठमाडौँ आउनुपर्ने भयो भनेर भन्नुभयो। यसरी उहाँहरूले फोन गरेपछि ममा खुसीको सीमा रहेन। खुसीको बहार यति छायो कि म अहिले कल्पनासम्म पनि गर्न सक्दिनँ। म पनि खुसी हुँदै काठमाडौँतिर प्रस्थान गरेँ। काठमाडौँ पुगेपछि उनीसँग पनि भेट भयो र उनलाई पनि चलचित्रमा स्वर दिने भनेर कुरा भयो। तर उनले स्वरको समस्याले गर्दा उनले स्वर दिन सकिनन्। उनी कक्षा 9 पढ्ने क्रममा थिइन्। आँखामा भएको 81 समस्याले गर्दा आँखा जचाउन उनी काठमाडौँको तिलगङ्गा हस्पिटलमा गएकी रहेछिन्। त्यही अवसरमा हाम्रो दुईजनाको दोस्रो भेट भयो।
मेरो स्वरमा दुई दिनको जिन्दगी चलचित्रमा के भयो सान्नानी मनै डरायो गीतको बोल रेकर्डिङ गरेपछि हामी दुवैजनाको सल्लाह अनुसार मैले उनलाई मेरो गाउँतिर अर्थात् मेरो घरमा मेरै श्रीमतीको रूपमा भित्र्याउने सल्लाह गर्यौँ हामीले। यसरी दिनहरू बित्दै गयो। घरमा भएका जिम्मेवारी पनि अभिभावक अर्थात् सासू ससुराले जुन बुहारीले काम गर्छ, जुन छोराले पैसा कमाउँछ, धेरै पैसा कमाउँछ, बुबा आमा गाउँघरतिर त्यतैतिर लाग्ने चलन भए जस्तै त्यस्तै हुन पुग्यो। जब हाम्रो घरमा पनि आफ्नै जन्म दिने बुबा आमासँग छुट्टिएर बस्नुपर्ने भयो। जसोतसो दिनहरू बित्दै थिए। मेरो श्रीमती आँखाको दुखाइको कारणले घरमा काम गर्न नसक्नुको कारणले छुट्टिनु पर्ने अवस्था भएको थियो। अर्थात् हामीलाई घरबाट अलग बनाउनु भयो। श्रीमतीको आँखाको कारणले छुट्टिँदाको अवस्था अत्यन्तै दयनीय थियो। मैले हरेक दिन बिहानै घरको काम सकेर विद्यालय जानु पर्थ्यो। श्रीमती चाहिँ आँखा दुखाइको कारणले गर्दा ओछ्यानमै दिनभरि पल्टिरहनु पर्ने अवस्था थियो। घरको गुजारा जसो तसो चलाउँदै श्रीमतीको आँखाको अस्पतालमा उपचार पनि धेरै गरियो। समाजमा चलेको रीतिरिवाज संस्कार अनुसार नाना थरी धामी झाँक्री लगायत अन्य धेरै धर्म कर्म गरियो। तर जस्तो सुकै जेसुकै गरे पनि असम्भव भयो, सम्भव भएन, ठिक भएनन्। एक त उनी बिरामी, अर्कोतिर उनी दुई जीवको अवस्थामा। धन्न उनको हेरचाह गर्ने मेरै आदरणीय माइजू हुनुहुन्थ्यो। माइजूले आफ्नै घरमा उनलाई लगेर रेखदेख गर्नुभयो। यसरी समय बित्दै जाँदा एक दिन मेरो श्रीमतीले छोरो जन्माइन्। म छोराको बाबु भएँ। म पनि घरको काम र विद्यालय पढाउन जाने गरिरहन्थे। केही समयपछि म उनलाई माइतीमै लिन गएँ र आफ्नै घरतिर फर्क्यौँ। केही समय पश्चात एउटा दिदीसँग भेट भयो र उहाँले भन्नुभयो, भाइ, बुहारीको आँखा परमेश्वरमा सम्भव छ, ठिक हुन्छन्, जसले हामीलाई आफ्नै आमाको गर्भमा आफ्नै स्वरूप निर्माण गर्नुभयो, उहाँमा विश्वास गर्नुपर्छ भन्नुभयो। त्यसपछि आत्मा सन्तुष्टि राख्न र निको हुन्छ कि भनेर मण्डली चर्चमा गयौँ। उनले परमेश्वरमा विश्वास गरिन्, तर म भने गाउँको रीतिरिवाज, संस्कार, परम्परा यस्तै अन्य कारणले गर्दा विश्वास गरिन। यसरी दिनहरू बित्दै गयो। मलाई मेरो असाध्यै आत्मीय अत्यन्तै मिलनसार साथी थबाङका हिक्मत झाँक्री मगर आक्रोशसँग भेट भयो मेरो। त्यसपछि सुसमाचार अर्थात् परमेश्वरको समाचार सुनाउनु भयो उहाँले मलाई। उहाँको जीवनको घटना सुनाएपछि मैले विभिन्न तर्क गर्न थालेँ। उहाँलाई मैले नकारात्मक लालछना लगाउँदै, तर मेरो सबै बकमफुसे कुरा व्यर्थ रहेछ। मैले विभिन्न प्रश्न गरे, जसरी हामीले आकाशतिर फर्किएर थुकेपछि आफ्नै मुखमा आउँछ, त्यस्तै मैमाथि आउने परिणामको कुरा गर्ने। बाइबल त विदेशी धर्म हो, आफ्नो संस्कार परम्परा पो बचाउने हो, यस्तो धर्म पनि मान्छन् भन्दै उहाँसँग धेरै बहस गरे। तर अन्तमा सत्य कुरा त सत्य नै हुँदो रहेछ। जति ढाकछोप गरे पनि सत्यको जित हुन्छ भने चाहिँ जसरी परमेश्वरले भन्नुभएको छ, यदि कसैले बत्ती बालेर माथिबाट ढाक्यो भने त्यसको के काम, साँच्चै नै परमेश्वर त सत्य हुनुहुँदो रहेछ भन्ने कुरा मलाई साथीको कुराले विश्वास दिलायो र मैले पनि मेरो श्रीमतीले प्रभुमा विश्वास गरेको करिब 3-4 हप्ता अर्थात् 1 महिनापछि मात्र साँचो परमेश्वर प्रभु येशूमा विश्वास गरे। हो, मिठो सपना बोकेर उहाँलाई विश्वास गरे मैले। हो, मिठो सपना।
मिठो सपना लिएर, नवीन आशा बोकेर, मिठो सपना लिएर, नवीन आशा बोकेर, मुक्तिदाता प्रभु यीशुको शुभ सन्देश सुनेर म बाँचिरहेछु, म हाँसिरहेछु, म बाँचिरहेछु, म हाँसिरहेछु, मिठो सपना लिएर, नवीन आशा बोकेर। म बाँड्न चाहन्छु ती खुसीहरू जो मैले यीशुबाट पाएको छु। म भन्न चाहन्छु यो संसारलाई यीशुकै मायामा म बाँचेको छु, मिठो सपना लिएर, नवीन आशा बोकेर।
दाजु, यसरी नै दिनहरू बित्दै थियो। कुरा 2076 सालको हो।
मेरो आदरणीय दाजु टेकेन्द्र पुन मगर, जसले मलाई साङ्गीतिक क्षेत्रमा लाग्न धेरै प्रेरणा दिनुभयो, साथै आर्थिक सहयोग पनि गर्नुहुन्थ्यो। उहाँ लिबाङबाट घर जाने क्रममा बाटोमा भिरबाट लडेर उहाँको दुखद निधन भयो। जब त्यो दुखद घटना घट्यो त्यति बेला मलाई गाउँलेले धेरै दबाब दिए। तैँले धर्म परिवर्तन गरेको कारण यस्तो भएको हो भन्नुभयो। मैले उहाँहरूलाई वास्तवमा धर्म किनेर बेचेर बेच्ने चिज होइन, तर यो त मान्छेको आस्था, विश्वास र अधिकारको कुरा हो। तर उहाँहरूले मलाई अनेक कुराहरूले सताइरहनुभयो। तैपनि मैले सहेर बसिरहेँ। जसरी प्रेमले असङ्ख्य पापहरूलाई ढाक्छ। करिब एक महिना पश्चात मेरो आफ्नै बुबालाई बिरामीले सतायो। सायद जुन छोरासँग बस्नुहुन्थ्यो, जुन छोराले धेरै पैसा कमाउने गर्नुहुन्थ्यो, उही छोराको मृत्यु भएको चिन्ताले साथै अनेक नकारात्मक सोच पनि सोच्नुभयो होला। एकातिर अर्कोतिर रोगले पनि साह्रै नै आक्रमण गर्यो होला। त्यही भएर म बुवालाई साथमा लिएर जब म बुवालाई उपचार गर्न भनी बुटोलको लुम्बिनी हस्पिटलमा पुगेँ र बिरामी बुवालाई रेखदेख गर्न, उहाँलाई सेवा गर्न मलाई मात्र एक्लै कठिन भयो। औषधि किन्न नसुतेरै उहाँलाई कुर्दै दिनहरू बिताउनु पर्थ्यो। यस्तै गर्दा गर्दै एक्कासी बुवा पनि मेरो साथमा रहनु भएन। हो, बुवा मेरो साथमा रहनु भएन, बुवाको मृत्यु भयो। म यति धेरै रोएँ, धेरै कराएँ कि त्यहाँ सुन्ने कोही पनि आफन्तहरू थिएन। तर पनि मनलाई सम्हाल्दै अर्को दादालाई काठमाडौँमा फोन गरेँ। उहाँ आउनुभयो अनि उहाँ आएपछि बुबाको मृत शरीर, बुवाको लास लिएर रोल्पा फर्क्यौँ हामी। यसरी रोल्पाको सातो बाटोमा मेरो अङ्कलको होटल गरेर बस्नुहुन्थ्यो। उहाँले मलाई धेरै गाली गर्न थाल्नुभयो। तैँले तेरो बुबालाई, मेरो दाजुलाई छुन पाउँदैनस्, कि त क्रिया गरेर बस, अंश खान पाउँछस्, लास नछो, लास छुन पाउँछस्, नत्र कि त क्रिया गर्नुपर्छ, नत्र लास छुन पाउनस् भनेर भन्नुभयो। मैले सोचेँ कि ओह्रालो लागेको मृगलाई लखेटेर जसले पनि मार्छ भने चाहिँ भयो। एकपटक सोचौँ त, जीवित हुँदा बिरामीलाई कुर्न, सेवा गर्न एक्लै मलाई कति कठिन भयो होला। मरेको लासलाई फेरि छुन नदिने ठिकै छ, आखिर क्रिया गरेर स्वर्ग जान्छ, नगरेमा जान्न भन्नु बेकार काम मात्र हो, केही पनि होइन। न त कसैले स्वर्ग देखेको छ, न त कसैले स्वर्ग देखेको छ, न कोही स्वर्ग गएको छ। दाजु सोचौँ त, मानिसलाई संसारमा जीवित रहन्जेलसम्म मात्र उसलाई खान, लाउन र बस्न आवश्यक पर्छ होइन र? तर पनि मानिस आफ्नै इच्छाले चल्छ भने चलोस्, केही पनि छैन। तर घृणा, तिरस्कार, निन्दा, अत्याचार र कुर्व्यवहार गर्नु ठिक होइन। तर पनि समाजले त मलाई आफ्नै समाजले त के, मलाई आफ्नै घरले पनि त्यो चाहेन, किनकि उनीहरूको भित्री हृदयमा अन्धकारको पर्दाले ढाकेको छ। सबैले एकजुट भएर गाउँबाट निस्कनुपर्छ। तेरो बुवा र दाजु तेरै कारणले मरे भनेर मलाई दोष दिए। मलाई धर्मको नाममा बाबाको लास अनि चितामा जलाउँदा जलाउँदै विभिन्न आरोपमा क्रिया बस्ने होइन भने गाउँ छोड्ने धम्की सबैबाट आएपछि म मेरो श्रीमती अनि सानो छोरा लिएर गाउँ छाड्यौँ। हो दाजु, गाउँ छाड्यौँ। हामीलाई गाउँ छाड्ने बाध्य बनाइयो। कारण सहेर गाउँबाट हामी गाउँ छोडेर बाध्य भयौँ। हो गाउँ।
बाबा दाजु जब मरे मलाई सबले घृणा गरे। हो बाबा दाजु जब मरे मलाई सबले घृणा गरे। समाजले यो गाउँलाई छोड्नु पर्छ भने तेरा प्रभु येशू नामलाई छोड्नु पर्छ भने, तर म त गाउँलाई छोडेको मान्छे हो, हृदयमा येशूको नाउँ जोडेको मान्छे हो, हृदयमा येशूको नाउँ जोडेको मान्छे हो। संसारमा प्रभु नपाऊ।
अझै सुन्नु भन्छु एउटा हामीले पुज्ने देउता। अझै सुन्नु भन्छु एउटा हामीले पुज्ने देउता। कान छ सुन्न, नाक छ सुत्न, कहिल्यै सक्दैन। मुख छ बोल्न, खुट्टा हिँड्न, कहिल्यै सक्दैन। तर हामी कति मूर्ख मूर्तिलाई पुज्ने, जसले सब थोक सिर्जायो उसलाई किन नपुज्ने। हो जसले सब थोक सिर्जायो उसलाई किन नपुज्ने। संसारमा प्रभु नपाउँदा।
हो दाजु, जसले जे धर्म मानोस्, जेमा आस्था राखोस्, उसको अधिकारको कुरा होइन र। हाम्रो यो समाजमा कस्तो अचम्म छ, मानव अधिकार त भन्छन् तर दानवको अधिकार गर्छन्। म चाहन्थे भने ती समाजका मानिसहरूलाई मलाई गाउँ निकाल्न बाध्य पारेकोमा मुद्दा लेखेर न्यायालयमा जान्थे होला। तर म त्यसो चाहिनँ, किनकि ख्रिस्टलाई साँचो हृदयले विश्वास गर्नेहरूले त्यस्तो गर्नु हुँदैन थियो। तर पनि मैले उहाँहरूलाई क्षमा गरेँ, जसरी प्रभु येशूले भन्नुभएको छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू केही पनि जान्दैनन् भनेर आफ्नै शत्रुलाई पनि क्षमा गर्नुभएको छ। मेरो जीवनमा विगतका दिनहरूमा जस्तो सुकै घटना घटे पनि आज म धेरै खुसी छु, किनकि मैले आज सोचे भन्दा पनि मेरो जीवनमा अचम्मको काम भइरहेको छ। तर त्यो काम गर्ने म होइन, मात्र उहाँ हुनुहुन्छ। म त केवल एक मुठी सास मात्र हुँ। मैले घमण्ड गर्ने ठाउँ केही पनि छैन। साँच्चै भन्नुपर्दा यो भौतिक शरीर त केही पनि होइन, एक दिन के हुने हो कसैलाई पनि थाहा छैन। साँच्चीकै मेरो जीवनमा खुसीको बहार छाएको छ। मेरो श्रीमतीको आँखामा सुधार भएर कमसेकम पल्टिने अवस्थाबाट आज ठिक भएर तरकारी पसल लगाउने र विभिन्न डिजाइनका रुमालहरूमा लेसहरूमा पेन्ट गर्ने भएकी छन्। यति मात्र होइन, हामीले धेरै गीतहरूमा आवाज दिएका छौँ। आज खुसीको कुरा रोल्पाकै सन्दर्भमा पहिलो पटक क्रिस्चियन गीतलाई निकाल्न सफल भएका छौँ। म चाहन्छु हाम्रो पुस्ता बितेर गए पनि यो इतिहास रहिरहोस्। हो दाजु, यो इतिहास रहिरहनेछ। म के भन्न चाहन्छु भने जसले राम्रो काम गर्न खोज्छ उसलाई जीवनमा धेरै सतावट आउँछ। तर पनि सतावट दुःख कष्ट आए पनि मान्छे जीवनमा बलियो हुँदै जान्छ। हामीले जीवनमा समस्यालाई नकारात्मक होइन, यसलाई सिक्ने अवसरमा लिनुपर्ने हुन्छ। सबैको जीवनमा दुःख कष्ट सङ्घर्ष आउन सक्छ। कोही पनि आत्तिनु हुँदैन र फेरि सुख आउँदैमा कोही पनि मातिनु हुँदैन। जसले जुन कुरामा आस्था विश्वास गरोस् तर असल र खराबलाई छुट्याउन सकोस् भन्छु म। अन्तमा मलाई मेरो गाउँबाट, त्यो ठाउँबाट, त्यो मेरो जन्मेको प्यारो जन्मभूमिबाट, त्यो माटोबाट मलाई बाध्य बनाएर निकाले पनि, मलाई गाउँ निकाला गरे पनि म आज खुसी छु। खुसी छु मेरो परिवार, खुसी छ मेरो परिवार। आफन्त कोही पनि नभए पनि मसँग मेरो जीवन सङ्गिनी छन्, प्यारो छोरा छ, बस मेरो आनन्दमय जीवन छ। हो, हामी खुसी छौँ, हामी सुखी छौँ। अन्तमा वास्तविक घटनालाई प्रसारण गरिदिनु भएकोमा साथै सबैको घर घरमा र मन मुटुमा पुर्याउन मद्दत गर्ने कार्यक्रम सञ्चालक दाजु तपाईँ र रेडियो मालश्री अनि यसै गरी प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा रेडियो सुनेर जसले साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै मैले लेखेका यी कथाहरू कसैलाई पनि नकारात्मक सन्देश नजाओस् भन्दै म मान्छे नहो, मबाट केही गल्ती भुलहरू हुन सक्छ, सबैले क्षमा गरिदिनु होला भन्दै बिदा हुन्छु।
जिन्दगीको यात्रामा सहयात्रा गर्ने तिमी, जिन्दगीको यात्रामा सहयात्रा गर्ने तिमी, हरियाली भर्ने तिमी, खुसियाली छर्ने तिमी, खुसियाली छर्ने तिमी, मेरो मेरो